दर्शकवृन्द नमस्कार। लोकपथ टेलिभिजनको कार्यक्रम खास कुरामा यहाँलाई हार्दिक स्वागत छ। म अनिता आचार्य। खास कुरामा खास खास कुरा गर्नको लागि आज हामीले स्टुडियोमा निमन्त्रणा गरेका छौँ एउटा व्यवसायी, एउटा समाजसेवी र समाजको उत्थान गर्नको निम्ति अहोरात्र खटिने एकजना अभियन्ता। उहाँ हुनुहुन्छ ताराबहादुर कुँवर। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
हजुरलाई नमस्तेबाट यहाँको चाहिँ यो काभ्रे पलाञ्चोकदेखिको यात्रा सुरु भएको रहेछ होइन?
हजुर हो,
यो सबै कथाहरू केही थाहा भयो, केही थाहा हुन बाँकी छ। खास कुरा हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई पनि निकै चासो छ, को हो ताराबहादुर कुँवर भनिदिनुहोस् न।
म चाहिँ काभ्रे पलाञ्चोक जिल्लाको यो अहिलेको भुम्लु गाउँपालिका, पहिलाको चाहिँ चौवास गाविस भन्ने थियो, त्यसको वडा नम्बर 4 कोड्कामा चाहिँ मेरो जन्म 2022 साल फागुन 21 गते भएको हो। र त्यो किताब चाहिँ पढ्नेहरूले चाहिँ जीवनबाटै हार खाएर अब यो बाँच्नुको कुनै अर्थ छैन, अब म चाहिँ माथि जान्छु, किन यो संसारमा रहनु, मेरो को नै छ र अब म के नै गर्न सक्छु यो धरतीमा भनेर जो निराश भएर जीवनदेखि हार खाएका मान्छे हुन्छन् तिनीहरूलाई चाहिँ ताराबहादुर कुँवरको जीवनी हजुरलाई नमस्ते पढिसकेपछि उनीहरूले चाहिँ कहिले मलाई बिहान 4 बजे फोन गर्छन्, कहिले रुँदै रुँदै, कहिले बेलुका पढ्दा पढ्दै 10 बजे फोन गर्छन् है, मेरो फोन कहिले अफ हुँदैन।
हजुर।
अनि तपाईँ किताब पढेर मलाई एकदमै ऊर्जा मिल्यो, म त अब जिरोबाट सुरु गर्छु, म त अब चाहिँ यसरी विदेश गएको, मेरो घर परिवार सबै सिद्धियो, धन सम्पत्ति सिद्धियो, श्रीमती पहिला गए विभिन्न भन्छन् होइन, अनि आउनुहोस् तपाईँ हामी बसौँ सँगै भनेर मैले सान्त्वना दिन्छु उनीहरूलाई। पेसा व्यवसाय गर्नलाई पनि आउनुहोस्, बरु सहकार्य गरौँला, मैले जानेको सिप तपाईँहरूलाई सिकाउँला भनेर मैले भन्छु। सबैजना एकदम छैन। अहिले त्यो किताब निकाल्ने बेलामा त मलाई यो के नै गरेको छु र मैले भने जस्तो लाग्थ्यो, अहिले किताब निकालेर ठिक गरिएछ भन्ने लागिरहेछ।
हजुर, तर यो किताब त आजको प्रडक्ट भयो होइन, यहाँको भोगाई त निकै कहाली लाग्दो भोगाई छ र आज हामीले जुन व्यक्तित्वको रूपमा ताराबहादुर कुँवरलाई चिनिराखेका छौँ, यदि यो सङ्घर्षमय कथाहरू भोगाईहरू नजोडिने हो भने नचिन्न पनि सक्थ्यौँ होइन, सहरको कुनै कुनामा कतै हराउन सक्नुहुन्थ्यो।
हजुर हजुर, हो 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 हो।
यो मान्छेले सबभन्दा धेरै दुःख पाउने कारण चाहिँ के रहेछ? यहाँको भोगाईले के सिकायो?
मेरो विचारमा कामलाई दुःख भनिन्न होइन। अब दुःख पाउनु कारण आत्मसन्तुष्टि, आफूलाई चाहिँ परिश्रम गर्न नमान्ने, अनिखेरि त्यहाँबाट चाहिँ नि अर्काको देखासिकी गर्ने, आफू कर्म नगर्ने, अनि त्यो के अरे हामी अब नेपाली समाजै त्यस्तै छ, अलिक अर्काको मात्र कुरा काट्ने, आफू प्रयास नगर्ने, काम मेहनत गऱ्यो भने त भगवान्ले त एक दिन एक दिन त दिन्छन् नि। अनि झार खाने तर हार नखाने भनेर चाहिँ एकदम साहस लिएर काम गऱ्यो भने त एक दिन सफलता त हासिल हुन्छ। त्यही हो, मैले पनि काम गर्दै गएँ, यस्तो यो ठाउँमा पुग्छु भन्ने मैले त्यो त बोकेको थिएन, आफ्नो लक्ष्य हो।
हजुर।
पहिला महिनाको 300 रुपियाँ कमायो, दिनको 10 रुपियाँ कमायो भने 300 पुग्छ, दिनको 10 रुपियाँ बचाउनु पर्छ भनेर लाग्ने हो। 10 रुपियाँ बचाउँदा बचाउँदा 300 पुग्यो महिना, 300 पुग्यो, 300 रुपियाँ पुँजी भयो, 300 पुँजी भइसकेपछि अब 300 भएपछि त्यो 300ले पनि पैसा कमाउनु थाल्यो नि त। अब 300ले त्यति बेलाको अवस्थामा अब त्यसले केही सामान किन्यो, अब व्यापार गर्ने अथवा सापट्टि दियो भने ब्याज आउने विभिन्न कुरा हुँदै हुँदै थपिँदै थपिँदै गएर चाहिँ तपाईँको त्यो आफ्ना कामहरू कुनै पनि कामलाई चाहिँ सानो नसम्झिकन मेहनत, काम कामै हो, कामलाई सम्मान गर्नुपर्छ, काम जे गरे पनि हुन्छ, तर कामलाई लाज मान्नु हुन्न। अर्काले त्यो मैले यो एसएलसी पास गरेको छु, मैले 12 कक्षा पढेको छु भन्दैमा हातै लाउन नहुने होइन। अब अहिले हामीले के देखिरहेछौँ भने कोही पढे लेखेका मान्छेहरूले विदेशबाट चाहिँ पिएचडी गरेको इन्जिनियर आएर नटबोल्ट आफै कस्छन् यहाँ है।
हजुर। हजुर।
नेपालका इन्जिनियरहरूले के गर्छन् भने एउटा नटबोल्ट त्यो हेर्न पऱ्यो भने पनि नेपकिन पेपरले टिपेर यसो हेरेर अनि आफूले नकस्ने अर्कोलाई कस्न लाउने, त्यस्तो हाम्रो नेपालीहरू छन्। अनि नेपालको अहिले एसएलसी नै पास गरे पनि काम गर्न चाहँदैन भने पढे लेखेको मान्छे भएर, अनि त्यो काम गर्न चाहिँ उनीहरूलाई त्यो भित्री हृदयदेखि जाग्न पऱ्यो कि उनीहरू बाध्यता पनि पार्न पऱ्यो।
हजुर।
अनि यहाँ त जाँगरिला मान्छे मेहनतिला भयो भने त देश त छिटै बन्छ त। अब यहाँ त अल्छी नै अल्छी। अहिले त तपाईँ हाम्रो मैले एक दुईवटा एक्जाभेटरहरू चाइनिजको प्रोजेक्टमा पठाइदिएको छु, चाइनिजले कत्रो कडा अनुशासनमा काम लाग्छ, नेपालीहरू भए नाता नाता गाँसेर के के भनेर यता गरेर तपाईँको चाहिँ काम ठग्नेदेखि बाहेक हुँदैन।
हजुर।
चाइनिजको ठग्नै पाउँदैन, त्यो गफ गरेर बस्नु पाउँदैन। तपाईँको चाहिँ बसिरह भने पनि बस्ने भए बाहिर गएर बस्ने, भित्र बस्नु पाइँदैन भन्दैन। त्यस्तो कडा चाहिँ हुनपर्छ, अनुशासित हुन पर्यो, एकदम मेहनत गर्नु पर्यो। त्यो भयो भनेदेखि नेपालमा चाहिँ एकदमै त्यो हुन्छ। मलाई चाहिँ त्यो दुःख गरेको जस्तो लाग्दैन। मैले कर्म गरेर आयो, काम गरेर आयो, काम सबै गरेको छु। यो होइन कि तपाईँको मेहनत गर्ने काम जति सबै केही पनि बाँकी छैन। त्यो गरेर चाहिँ
यहाँले ठेला पनि चलाउनु भयो।
त्यो मैले त्यो एकदम त्यसलाई म त त्यो पाइलट भएको जस्तो महसुस हुन्छ। किन भन्दा मैले गर्ने काम जति भनौँ न, एउटा आज हाम्रो देशका विद्वान मै हुँ भन्ने मान्छे पनि विदेशमा गएर त अर्काको काम गरे हुन्। हाम्रो देशमा पो लाज मान्छन् त, बाहिर गएर त जे पनि गर्छन् नि, बाथरुम पनि सफा गरिरहेको हुन्छ, रेस्टुरेन्टमा वेटर पनि बसिरहेको हुन्छ। विद्वान यहाँको चाहिँ मास्टर डिग्री गर्नेहरू त त्यहाँ गएर गर्नु त त्यही हो भने हाम्रो नेपालमा हामीले हाम्रो आफ्नो कामको लागि गाडा किन नठेल्ने, आफ्नो कामको लागि आफ्नो रिक्सा किन नचलाउने? ल मानौ मैले टेम्पो किनेको छु, मैले मेरो टेम्पो चलाउनु हुन्, अनि यहाँ काम गर्नेलाई त सलाम गर्नु पऱ्यो नि। काम गर्ने मान्छेलाई यहाँ हेर्ने दृष्टिकोणै राम्रो छैन।
हजुर।
काम गर्ने मेहनती परिश्रमी मान्छेहरूलाई त यहाँ राज्यले पनि बुझ्नु पर्यो, राज्यले पनि सम्मान गर्नु पर्यो। यस्ता यस्ता मान्छेहरू, यो यो मान्छेहरू देशका एउटा उदाहरण हुन् भनेर तिनीहरूलाई सम्मान गर्नु पर्यो, अनि तिनीहरूलेबाट सिक्नु पर्यो। अनि न त्यहाँबाट देशको चाहिँ नि अनि जनशक्तिहरू उत्पादन हुन्छ। अनि ओहो नेपालमै काम गर्नुपर्ने छ, यहीँ हुने रहेछ, गऱ्यो भने असम्भव के रहेछ र चाहिँ नि जसरी नि काम चाहिँ गर्नुपर्छ भने पनि यहीँ नेपालमै हुन्छ, बाहिर जानु चाहिँ पर्दैन।
अनि अहिले यहाँ हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ होइन, सँगसँगै यो हजुरलाई नमस्ते ट्रेडलिङको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यो यात्रा तय गर्दै गर्दाखेरि यहाँले अहिले देख्नुभएको समस्याहरू के छ? जस्तो कि हामी धेरै कार्यक्रमहरूमा सुनिराखेका हुन्छौँ, दक्ष जनशक्ति जस्तो अब नट बोल्ट कस्नलाई पनि नेपकिनले उचाल्ने जनशक्ति मात्र हामीले तयार पारेका छौँ, दक्ष जनशक्तिको अभाव छ भनिन्छ, के हो खास कुरा चाहिँ के हो?
दक्ष जनशक्ति भने नेपालमा विशेष गरेर हाम्रो देश बनाउने पनि इन्जिनियरहरू, देश बर्बाद पार्ने पनि इन्जिनियरहरू भन्छु मैले होइन। देश बनाउने अब 80 लाखमा 1 करोड रुपियाँ मूल्य गरिएको छ कुनै बाटो खन्नलाई भने 1 करोड राज्यले सरकारले मूल्य तोक्यो यति 1 करोड खर्च हुन्छ भनेर। तर अनि काम गर्ने मान्छेले चाहिँ म 20 लाखमा गर्छु भनेर गयो। अनि 20 लाखमा गर्छु भनेर जाँदाखेरि उसले अब 20 लाखमा गर्छु भनेपछि 80 लाख छोडेर काम गर्यो। 20 लाखमा गर्दाखेरि पनि उसले आफ्नो मेसिनको भाडा उठाएर आफूले भात खानु पैसा पुऱ्याउँछ भनेर किन त्यो 1 करोडको मूल्याङ्कन राख्नु पर्यो? अनि त्यस्तो इन्जिनियरलाई कारवाही गर्ने कि नगर्ने? होइन, आखिर 20 लाखले नै काम पुग्ने रहेछ भनेदेखि यसरी राज्यको सम्पत्ति यसरी बढी मूल्याङ्कन गर्ने, अमेरिकाको हिसाबले मूल्याङ्कन गर्ने काम चाहिँ बढी हो।
हजुर। हजुर। काभ्रे पलाञ्चोकमा जन्मेर सहर आउनु पहिलो चुनौती त त्यहीँनिर छ होइन, काठमाडौँको यात्रा तय गर्नु चुनौती त्यहीँनिर छ। यो बिचमा के के समस्याहरू आए सुनाइदिनुहोस् न। यहाँको कथा सुनेर अर्को कोही व्यक्ति जसले चाहिँ केही पनि नहुँदा पनि केही गर्न सकिने रहेछ भन्ने एउटा सन्देश जाओस्।
होइन, यो त म एक्लो मान्छे, त्यति बेला काठमाडौँमा कुनै रगतको नाता हाम्रो कोही पनि थिएन, कुनै फरियाको नाता कोही पनि थिएनन्, आफ्ना भन्ने मान्छे कोही पनि थिएनन् यहाँ। म 11 वर्षको उमेरमा आएको मान्छेलाई चाहिँ नि अब कति दुःख गर्नु पर्यो होला। अरू 11, 12, 15 वर्षको बच्चाहरूलाई त आमा बाउ डोराएर हिँडिरहेका छन् भने हामी 11 वर्षमा आफू अर्काको घरमा अर्कालाई काम धन्दा सघाइदिएर, अर्काको काम गरिदिएर पढ्ने अनिखेरि उनीहरूको काम गरिदिएर चाहिँ नि होमवर्क गर्ने यस्तो चाहिँ दुःख त त्यो आफ्नो ठाउँमा कहाली लाग्दो छ। अहिले बुझ्दाखेरि त्यति बेला मलाई दुःख लागेको छैन, किनभने त्यो काम गर्ने हामी काम गरेर सानो हुने होइन भने आत्मबल दह्रो हुन्थ्यो।
हजुर।
तर चाहिँ मैले दुःख महसुस चाहिँ जिन्दगीमा कहिले पनि गरिनँ। तर अहिले सम्झिँदाखेरि दुःखै गरेको रहेछु भन्ने लाग्छ। तर मैले त्यति बेला बाध्यता परिस्थितिले त्यस्तो परेको थियो। अब गाउँबाट आइयो, आएपछि यहाँ आएपछि कोही मान्छे भएन आफ्नो, नभएपछि जहाँ जहाँ बस्यो त्यसैलाई आफ्नो कर्मको फल भन्ने सम्झेर गरिया के अरे काम गरिया हो। गर्दाखेरि अहिलेसम्म पनि हामी त्यति बेला जे जति गरेर आयो अहिलेसम्म पनि त्यो गरिराखेका छौँ। त्यही तपाईँले भने जस्तै अरूलाई पनि जीवनमा कहिल्यै पनि हार खान हुन्न, जीवनमा चाहिँ एकदम सङ्घर्ष गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, आफ्नै देशमा गएर बसेर गर्नुपर्छ, विदेश जानुहुन्न भन्ने हिसाब किताबले। अनि यहाँ मान्छेहरूको अहिलेको मान्छेहरूलाई दुःख के हो सुख के हो नै थाहा छैन कि जस्तो लागेर मैले चाहिँ अनिखेरि त्यहाँबाट हालसालै मैले अहिले 1.5 वर्ष अगाडि मैले चाहिँ हजुरलाई नमस्ते भन्ने एउटा मेरो जीवनीको किताबै निकालिदिएको छु। त्यो किताबको मार्फतबाट धेरै मान्छेहरूले पढेका छन्, धेरै मान्छेहरूले त्यसलाई चाहिँ राम्रो सन्देश भनेर वाइ वाइ दिएका छन्, खुसी लागिरहेको छ। गर्ने अनि यस्तो यस्तो त्यहाँ छ भनेदेखि अर्को कुरो मैले तपाईँलाई भने, मैले नेपाल हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घको म अहिले अध्यक्ष, म संस्थापक अध्यक्ष पनि हो। मैले चाहिँ नेपालमा अहिले हेभी इक्विपमेन्टहरू हायरिङ भाडामा चाहिँ दिने कामहरू मैले गरिराखेको छु। अनि त्यो भाडामा दिने कामहरू गरिराखेको हुनाले त्यो हायरिङ एसोसिएसनको त्यो महासङ्घको म अध्यक्ष हो। र त्यही अनुसारले मैले चाहिँ देशमा प्रतिस्पर्धा गराउनुपर्छ, राष्ट्र निर्माणमा हामी समर्पित हुनुपर्छ भनेर राष्ट्रमा निर्माणमा हामी सहभागी भएर प्रतिस्पर्धा गरेर देशलाई सस्तोभन्दा सस्तो हाम्रा मेसिन उपकरणहरू उपलब्ध गराएर अनि हामीले चाहिँ त्यो के अरे देश निर्माणमा हामी सहभागी हुने भनेर चाहिँ यो हेभी इक्विपमेन्ट व्यवसायी महासङ्घ बनाएको। त्यस अन्तर्गत अहिले 20,000 मेसिनहरू नेपालमा चलिराखेका छन् र चाहिँ त्यो एउटा त्यो हाम्रो पेसा भयो भनेदेखि त्यही हेभी इक्विपमेन्टहरूलाई हाल्नको लागि चाहिँ गुणस्तरीय लुब्रिकेन्ट्सहरू चाहिँ नेपालमा त्यति राम्रो नदेखिएको। मेसिन विक्रेता कम्पनीहरूले आफ्नो मेसिनमा आफ्नै यही हाल्नुपर्छ भन्ने, तर गुणस्तरहीन लुब्रिकेन्ट्सहरू दिने, अनिखेरि त्यहाँबाट उसको नहाले वारेन्टी दिन्न भन्ने, यस्ता यस्ता विभिन्न चाहिँ लफडा लाएर हामी व्यवसायीहरू लुट्ने काम गरेका हुनाले मैले चाहिँ एउटा गुणस्तरीय आज चाहिँ सबै कुरा हाम्रो नेपालमा त केही पनि बन्दैन, जम्मै बाहिरबाट ल्याउने हो। त्यो बाहिरबाट ल्याएको चिज पनि अलि लामो समय टिक्दियो भने त राज्यलाई नै फाइदा भयो, व्यवसायलाई नै फाइदा भयो। अब छिटो छिटो बिग्रेर चाहिँ नि त्यो कबाडीमा काट्ने अनि फेरि बाहिरबाट मगाउने, एकातिर व्यवसाय चौपट, अर्कोतिर राज्यलाई घाटा। त्यसले गर्दाखेरि गुणस्तरीय प्रोडक्ट चाहिँ मैले जीपी लुब्रिकेन्ट्स चाहिँ जुन अमेरिकन प्रविधिको मास फर्मुलायुक्त चाहिँ मलेसियाबाट चाहिँ मैले आयात गरेर अहिले म ढुक्क छु कि हाम्रो व्यवसायीहरू पनि धेरै साथीहरू ढुक्क छन्।
गुणस्तरीय चिजहरू चाहिँ नेपालमा खासै आउँदैनन् होइन, यसमा विभिन्न प्रभावहरू पर्दो रहेछ भनेर यो केही सीमित स्वार्थ बोकेका व्यक्तिका कारण सिङ्गो मुलुकको विकासको लागि एउटा गुणस्तरीय सामान नआउनुलाई यहाँले कसरी लिनुहुन्छ?
यो सबै एक त यो कमिसनको खेल हो। यो त मैले सबैलाई पैसा कमाउनु परेको छ, देशमा विकास होस् नहोस्सँग कसैलाई सरोकार छैन। आफू आफ्नो पदमा पुगेको बेलामा आफ्ना तीन पुस्तालाई पुग्ने चाहिँ नि कमाइहालौँ भन्ने सबैको सोच हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँको चाहिँ जे जति मान्छे शक्तिमा पुग्छन् ती शक्तिमा पुग्ने मान्छेले लोभ गर्दैनन् भनेदेखि ती शक्तिमा पुग्ने मान्छे निष्कलङ्कित भएर निस्किदिए भने अनिखेरि त्यो सबै कुरा राम्रो हुन्छ। यो जब जो माथिको मान्छेले भ्रष्ट भयो भनेदेखि सबै तल जम्मै भ्रष्ट हुने हुन्। माथिको मान्छेले लोभ गरेन भने तलको मान्छेहरूले पनि सबै ठिक ठाउँमा हुन्छन्। त्यसले गर्दाखेरि यो चाहिँ लिडरै राम्रो हुनुपर्छ।
अलिकति यो हजुरलाई नमस्ते भन्ने शब्दको बारेमा जान्न मन लाग्यो।
यो हजुरलाई नमस्ते भन्ने चाहिँ नाम र कसरी भन्दा तपाईँको मैले 46 साल 47 सालको चैत 24 गते चाहिँ यो नेपाल बन्द थियो।
हजुर।
यो चाहिँ त्यति बेला प्रजातन्त्र आउने बेला, बहुदलीय व्यवस्था आउने बेलामा नेपाल बन्द थियो। अनि त्यो नेपाल बन्द चक्का नेपाल बन्द थियो चैत 24 गते। त्यो दिन चाहिँ मेरो चाहिँ मिटरवाला टेम्पो चाहिँ अघिल्लो दिन बेलुका चाहिँ तपाईँको उसमा बहीखानामा समातेर लगेर भोलिपल्ट चाहिँ त्यो जबरजस्ती चाहिँ ट्राफिक प्रहरीले चलाउन लगाएको। अनि त्यो चलाउन लाउँदाखेरि चाहिँ त्यहाँ त्यो मेरो पछाडिपट्टि चाहिँ त्यो उसमा हजुरलाई नमस्ते भनेर कलश एउटा बनाएर राख्ने गरे हुन्छ कि त्यो एउटा चिन्ह। अनि त्यो बिहान अब एकजना पुलिस राखेर चाहिँ त्यो टेम्पो चला दिउँसो 12 बजीतिर चाहिँ भोटेबालमा पुगेपछि अनि त्यो त्यहाँ भोटेबालमा आन्दोलनकारीहरूले चाहिँ हाम्रो टेम्पोलाई पल्टाइदियो। पल्टाइदिएपछि त्यो बन्दको दिन चलाउने भनेर पल्टाइदिएपछि अनिखेरि त्यहाँबाट त्यो हामीलाई सेक्युरिटी दिन हिँडेको पुलिस त टाप बसिहाल्यो, त्यो सिभिलको थियो। त्यो ऊ भागिसकेपछि अब टेम्पोलाई आगो लाउने भनेर लागेपछि पछाडिपट्टि चाहिँ मेरो टेम्पोको पछाडिपट्टि हजुरलाई नमस्ते भनेर लेखिरहेको थियो, कलश देखेँ, ए यो त टारेको, यो त हाम्रो साथी टारेको भनेर चाहिँ हाम्रो त्यहाँ खड्गी, हाम्रो चाहिँ त्यहाँको साथीहरू चाहिँ हाम्रो थिए साई खड्गीहरू, हाम्रो साथीहरू त्यो घग्राङ खेल्ने हामी त्यो त्यहाँ हाम्रो काम गर्दाखेरि टेम्पो पनि वर्कसप पनि त्यहीँ छेउछाउमा थियो। अनि फुर्सद भयो कि त्यहाँ गएर त्यो 7वटा गुच्चा जोर बिजोर खेलिहाल्ने कि खाल्टोमा हालेर त्यो खेल्ने साथीहरूले त यो त टारेको भनेपछि अनि लगेर तिनीहरूले चाहिँ उठाएर त्यो भिडभाडबाट त्यो ड्राइभरलाई एक दुई थप्पड पिटिया जस्तो गरेर यस्तो बन्द बेलामा चलाउने भनेर त्यो टेम्पोलाई लगेर तल लगेर लुकाइदिएको थिएँ कि त्यो हजुरलाई नमस्ते लेखेको कारणले त्यो टेम्पो बच्यो। त्यो टेम्पो बचेर आज हामी आइपुग्यौँ। त्यसले गर्दाखेरि त्यो टेम्पो अनि मैले हजुरलाई नमस्ते, अनि पछि आएर हजुरलाई नमस्ते ढोबानी सेवा, हजुरलाई नमस्ते ट्रान्सपोर्ट, हजुरलाई नमस्ते कन्स्ट्रक्सन, अनि हुँदा हुँदा हजुरलाई नमस्ते ट्रेडलिङ प्राली भनेर अहिले यो हजुरलाई नमस्ते ट्रेडलिङ प्रालीको नामबाट किताब के अरे त्यो पसल खोलेको छु भनेदेखि हजुरलाई नमस्ते ट्रेड, हजुरलाई नमस्ते भन्ने मेरो जीवनी पनि हजुरलाई नमस्ते निकालेको
हजुर, यो शब्द निकै फाप्यो यहाँलाई, हजुरलाई नमस्ते।
छ। यो फाप्या छ, यो राम्रो भाषा।
हजुर।
यो हजुरलाई नमस्ते लेख्ने बित्तिकै भन्सारको कर्मचारीहरूले पनि अनि ए यो हजुरलाई नमस्ते कस्तो नाम हो भनेर एकछिन सोध्छन्, माया सबैले माया गर्छन् जस्तो लाग्छन्, माया गर्छन् गर्दैनन् थाहा छैन मलाई, मेरो विचारमा सबले माया गर्छन् मलाई।
एउटा कुरा सोध्न मन लाग्यो, जस्तो कि असल हुन र सफल हुन, यो दुईटा शब्दहरू सुन्दा असल र सफल उस्तै उस्तै सुनिए पनि यसमा धेरै ठुलो फरक छ होइन? प्राय सफल व्यक्तिहरू असल चरित्रका भइराखेका हुँदैनन् अनि असल भइराखेका व्यक्ति फेरि सफल हुँदैनन्। यो दुईटै कुरालाई सामञ्जस्यपूर्ण रूपमा मिलाएर जान चाहिँ यहाँ सफल हुनुभएको छ, कसरी सम्भव भयो?
अब यो सफल व्यक्ति असल हुन, असल व्यक्ति सफल हुन है।
हजुर।
यो चाहिँ के भन्दाखेरि तपाईँको आफू मात्रै खाउँ, आफू मात्रै लाउँ, आफू मेरा मात्रै जान छोराछोरी छन्, मैले मात्रै घर बनाउनुपर्छ भन्ने एउटा जति भए पनि नपुग्ने लोभी धनधनाद्यहरू एक थरी भए भने आफूलाई मात्रै जति भए पनि नपुग्ने। अनि अर्को थरी चाहिँ आफू पनि खाउँ, अरूलाई पनि खुवाउँ, अरूको पनि जान छोरी छ, अरूको पनि घर परिवार छन्, अरूको पनि बच्चा बच्ची पढ्नुपर्छ भनेर दोहोरो सोच दियो भने अनि त्यो मान्छे अलिकति फरक होला त्यो। अनि जस्तो अहिले हामीले सारा मान्छे हामी चिन्छौँ, विभिन्न उद्योगपतिहरू भए, विभिन्न अर्बौँ अर्बका मालिकहरू भए। अब यहाँ चाहिँ कोही बच्चाको फिस तिर्न नसकेर पढाउन सकेका हुँदैन, कोही चाहिँ अब अमेरिकामा लगेर पढाउने हुन्छन्। अनि हाम्रो चाहिँ के भने हामी त्यस्तो ठुलो सोच राख्न नसके पनि मेरो तर्फबाट मैले सकेको मेरा आफूभन्दा तलका मान्छेलाई पनि आफ्नो सिपहरू सिकाउने, अनिखेरि त्यहाँबाट त्यो दिन दुखीहरू कोही छन् भनेदेखि अब आफूले चिना जानेको मान्छेलाई अब चाहिँ सकेको सहयोग गर्ने, अनिखेरि त्यहाँबाट चाहिँ अब कमाउने क्षेत्रमा पनि अर्कालाई नरुवाइकन, अर्काको चित्त नदुखाइकन मेहनत पसिनाको फल मात्रै लिने। अब व्यापारै गर्दाखेरि पनि अहिले जस्तो हामीले ब्रेकर ल्याएर बेच्छौँ, विभिन्न चाहिँ नि लुब्रिकेन्ट बेच्छौँ, डोजरको पार्ट्सहरू बेच्छौँ, मेसिन भाडामा लाउँछौँ, अर्कालाई चित्त दुखाएर अर्काको मन रुवाएर हामीले पैसा नकमाउने। अनि त्यो आफूले कमाएको केही 10-20% चाहिँ नि सम्पत्तिहरू सामाजिक काममा लाउने, अनि लाएपछि सबैलाई चाहिँ अनि मान्छेको दुःख पीडा बुझ्यो भने अनि त्यो अलिअलि कमाइ पनि हुँदै जान्छ, नाम पनि भयो, सबै कुरा भयो। त्यो मैले चाहिँ त्यसरी बुझ्छु, दुवैतिरै हेर्नुपर्छ। अब उकालो चढ्नको लागि काम पनि गर्नु पर्यो, अनि समाजको लागि पनि केही आफ्नो तर्फबाट दिनु पर्यो। हामी त भाग्यमानी मान्छे भयो नि, हामी त हात खुट्टा छ, सब कुरा छ, एकदम चाहिँ नि साहस छ, आँट हिक्मत छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सकेको अरूलाई पनि सहयोग गरेर दुवैतिरको समस्याहरू हामीले बुझ्न पर्यो, माथि पनि हेर्नु पर्यो, तल पनि हेर्नु पर्यो र हामीले मानवीय व्यवहार गर्नु पर्यो। अनिखेरि त्यहाँबाट चाहिँ तपाईँको यो राम्रो हुन्छ।
हजुर। जस्तो कि एउटा ज्यामी काम गरेर ठेलागाडामा चाहिँ नि लामो समय त्यो ठेलागाडामा बिताएर फेरि टेम्पो किनेर त्यसपछि बिस्तारै ट्रक ट्रिपर गरेर स्काइभेटर, अहिले एउटा राम्रो व्यवसायी हुनुहुन्छ समाजमा, सबै धेरैजनाले चिन्नुहुन्छ यहाँलाई। यो यहाँले तय गर्नुभएको यात्रा सुन्दै गर्दाखेरि अलिकति सिरिङ्ग हुने खालको यात्रा छ होइन? अहिले चाहिँ धेरै युवा पुस्तामा पनि के खालको चाहिँ नि प्रवृत्ति हाबी भएको छ भन्दाखेरि छोटो समयमा धेरै पैसा कमाउने,
हजुर।
यो प्रवृत्तिलाई यहाँले कसरी लिनुहुन्छ र त्यस्तो त्यो अहिले जुन प्रवृत्तितिर हाम्रो युवाहरू गइराखेका छन् त्यसलाई यहाँको सन्देश के हुन सक्छ?
अब यो चाहिँ के भन्दाखेरि तातै खाउँ जलै मरौँ गरेर चाहिँ कि झ्यालखान गइन्छ कि चाहिँ यमलोक गइन्छ। तपाईँको के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै धैर्य गर्दै मेहनत परिश्रम गर्दै, जस्तो आज मैले 53 वर्षको उमेरमा आएर मान्छे मैले गाडी चढौँ भने भएदेखि 30 वर्ष उमेरमै म गाडी चढिदिन्थेँ। अनि मैले आज आफ्नो गर्दै गर्दै आएर अहिले बल्ल बल्ल चाहिँ 4 वर्ष भयो मैले एउटा सानो पिकान्टो कार किनेर चढ्न थालेँ। तडक भडक नगरिकन आफ्नो घाँटी हेरेर हाड निल्न जान्न पर्यो र चाहिँ त्यो गरेर चाहिँ हामीले गर्ने र कर्म गर्दै जाँदाखेरि तपाईँको यो सबै कुरा चाहिँ बिस्तारै समय आइपुगेपछि सबै कुराहरू उपलब्ध हुन्छ।
हजुर।
र चाहिँ तपाईँको अहिलेका पुस्ताहरूलाई चाहिँ हामीले के भन्दाखेरि तुरुन्तै उहाँहरूलाई चाहिँ एक वर्षमै गाडी चढिहाल्न पर्ने, 2 वर्षमै महल बनाइहाल्नु पर्ने, अनिखेरि त्यहाँबाट 2-3 वर्षमै भने जस्तो सुन्दरी पनि बिहे गरिहाल्नु पर्ने, अनि यताउता रेस्टुरेन्टमा सबै देश विदेश घुम्न गइहाल्नु पर्ने, सब कुरा चाहिँ यो एकैचोटि काहीँ पनि सम्भव छैन।
कर्ता महत्त्वका।
त्यसले गर्दा कर्म गर्दै जानुपर्छ बिस्तारै। आफ्नो मेहनत पसिनाको फल चाहिँ भोलि कतैबाट हराइहालेछ भने पनि इमान्दारीपूर्वक अरूले घरमै ल्याइदिन्छ कि पसिनाको कमाइ भनेपछि चाहिँ त्यस्तो त्यो कसैले खान सक्दैन। जब चाहिँ अर्कालाई रोआएर अर्काको आत्मालाई रोआएर जब जसले कमाउँछ त्यसको त्यो आफ्नो सम्पत्ति त उसको त सिद्धियो सिद्धियो, भोलि गएर उसका बालबच्चा जन्मिए पनि अपाङ्ग जन्मिन्छन् है। ऊ आफू बुढेसकालमा जब त्यसो अर्कालाई रुवाएर त्यो नपच्ने सम्पत्ति कमाइसकेपछि कोही अख्तियारको फन्दामा परेका हुन्छन्, कोही चाहिँ भोलि गएर चाहिँ आफै हतगडी लाएर झ्यालखाना पुगेका हुन्छन्, अनि कोही लास्टमा त्यो अख्तियारले थाहा पाएन, कसैले थाहा पाएन भने पनि भगवान्ले थाहा पाएर त्यसलाई चाहिँ भोलि जिन्दगीभरि रोगी भएर बस्नुपर्ने, अनि उसले गरेको पाप उसको छोरा नातिहरूले चाहिँ अपाङ्ग भएर जीवन बिताउनु पर्ने। अनि यसो यसो कुरा धर्मलाई पनि हेर्नु, भगवान् छैनन् भन्छन्, भगवान् पनि त छन् नि। कोही त हलाउने मान्छे भएन, मैले मजाले चोरिरहेको छु, मैले देश डुबाइरहेको छु, मैले चाहिँ एकदम चाहिँ खुब कमाइरहेको छु भनेर जो भित्र भन्छ, कसैले देखाएको छैन भन्छ नि, भगवान्ले त देखिरहेको छ। अनि भगवान्ले त त्यसलाई एक दिन एक दिन कारवाही गरिदिइहाल्छन्। त्यसले गर्दाखेरि एकदम परिश्रमको कमाइ हराउँदैन, मेहनत गर्नुपर्छ, एकदम चाहिँ छिटो धनी बन्न खोज्नुहुन्न। त्यसो गर्यो भनेदेखि तपाईँको चाहिँ यहाँ यो दिगो दिगो टिकाउ हुन्छ र सबै आफ्नो आफ्नो सिप सिक्न पर्यो। जो जहाँ जाँदाखेरि पनि सिप सिकेर हिँड्नु पर्यो। अनि विदेश जान्छ हामी, म 28वटा देश घुमेको छु। 28वटा देश घुम्दाखेरि आफ्नो देशभन्दा राम्रो त मैले कहीँ देखिनँ, तर त्यहाँ हाम्रा नेपाली दाजुभाइ जति देखेँ मैले सिप नसिकेर जानेहरूको हालत देख्दाखेरि मलाई रुन मन लाग्छ। आफ्नो देशमा यत्रो अवसरहरू छन्, बाहिर मान्छे चाहिँ त्यस्तो दुःख गरेर बसिरहेको देखिरहेको छु। त्यसले गर्दाखेरि तपाईँको छिटै धनी बन्नेतिर सपना बोक्नुभन्दा नि मेहनत पसिना बगेर त्यो सानो काम भए पनि आफ्नै देशमा गर्ने के भयो र, आफ्नो देशमा भोलि मकै पोलेर बेच्छौँ। आज हेर्नुहोस्, एकजना कपाल काट्ने मान्छेले दिनमा 1000-2000 रुपियाँ त्यसै कमाइरहेको छ त। बिहानदेखि बेलुकासम्म हामी लाइन बसेर कपाल काट्छौँ, अनि एकजनाको कपाल काट्यो 100 रुपियाँ लिन्छन् होइन। अनि त्यहाँ चाहिँ यसो कालो सालो डल्यो भने त 350 रुपियाँ ठोकिहाल्छ भने त्यहाँ उसको हात खाली हुन्न। अनि हाम्रो नेपालीहरूलाई चाहिँ उहाँ बाहिर गएर खुट्टा ठटाएर 55 डिग्री तापक्रममा बसेर अनिखेरि त्यहाँबाट कोही त बक्सामा प्याक भएर आउने, अनिखेरि त्योभन्दा बरु आफ्नै देशमा बसेर केही सिपहरू सिकाउँ, प्राविधिक बनाउँ। यहाँ नेपालमा प्राविधिक विद्यालयहरू खोल्नु पऱ्यो, मान्छेहरूलाई सिप सिकाउनु पऱ्यो। अनि बाहिर जाने बेलामा सिप नसिकेको मान्छेहरूलाई विदेशै नपठाउने गरिदियो भनेदेखि त तपाईँको नेपालीहरूलाई यहीँ बसेर मेहनत गर्नुपर्छ भन्ने सन्देश चाहिँ भरपुर दिनुपर्छ।
हजुर, अनि सँगसँगै यहाँ यो व्यावसायिक कर्म बाहेक समाजसेवामा पनि आफ्नो सबै समयहरू दिइरहनु भएको छ। अहिले यो चक्रपथ सरसफाइ अभियानको अभियन्ता हुनुहुन्छ, यसको बारेमा बताउनुहोस् न।
यो म चाहिँ के भन्नुहुन्छ, यो हामीले समाजसेवा गर्न धनी हुनुपर्छ भन्ने पनि छैन है।
हजुर
अनि गरिब भएर पनि समाजसेवा गर्न सकिन्छ। अनि तपाईँको चाहिँ नि त्यो मैले चक्रपथ सफाइ अभियान चाहिँ किन चलाएको भने तपाईँको चाहिँ यो मैले अब बागमती सफाइमा नि म गएको छु, विष्णुमती सफाइमा पनि गएको छु, हर क्षेत्रमा जहाँ गए पनि मैले सकेको चाहिँ मान्छेहरूलाई सहयोग गर्नुपर्ने, आफूले गरेर हुने सहयोग गरिदिने होइन। अनि फेरि सबैलाई चाहिँ समावेश गराउने, अरूलाई भोकै बसेको छैन कोही, आफू मात्रै खाइएको छ कि भन्ने सबैलाई सेयर गर्ने चाहिँ मेरो त्यो चलनै हो। चक्रपथ सफाइ चाहिँ हामी व्यापारीहरूले चाहिँ के समाजसेवै गर्न नहुने हो र? त्यसो भए उनीहरूले अब यो रिङ रोडमा चाहिँ सफा गर्नु पऱ्यो भनेर धुलै धुलो, बाटो काट्न नसक्ने, तपाईँको पेटीबाट चाहिँ जम्मैले त्यहीँ दिसा पिसाब गरिदिएको छ जम्मै। तपाईँ त्यो देखेपछि मलाई चाहिँ त्यो 50 सालदेखि नै तपाईँको चाहिँ म त्यो बाफल रिङ रोडमा बस्छु।
हजुर
अनि त्यति बेलादेखि नै तपाईँको चाहिँ कोहीले त राति त हामी पालै बसेर राति हेरिरहँदा त गाई ल्याएर फालिदिन्छ भने, मर्या गाई अनि मर्या कुकुर ल्याएर फालिदिन्छ। हामी त त्यति बेला त जमान जोस जाँगर गरेर झ्याम्की झ्याम हानिदिने मान्छेलाई, अनि हान्यो, अनि हानेपछि बिस्तारै बिस्तारै त्यो चक्रपथमा ल्याएर फाल्न छोड्यो। अनि कसै कसैले फालेको रहेछ भने पनि त्यहाँ हेर्ने हामीले के के फालेको छ, कुन कारखानाबाट ल्यायो, के कागज छ, त्यो कागजको आधारमा पत्ता लगाएर अनि त्यसको फ्याक्ट्रीमै जाने, त्यसको घरमै जाने, अनि गएपछि त्यसरी हामीले त्यो फोहोर फाल्नेहरूको चक्रपथ फोहोर फाल्नेहरूको दोहोलो बनायो त्यति बेला। अनि बनाए सबैको। अनि त्यस्तो मान्छेलाई जरिवाना पनि गरिदिने, जरिवाना भनेर हामीले पैसा माग्ने होइन, सडकको बत्ती किन्न लगाइदिने, अनिखेरि त्यहाँबाट तैँले यत्रो यत्रो ट्रकका ट्रक फोहोर रिङ रोड ल्याएर फाल्ने, अनिखेरि त्यहाँबाट इन्डस्ट्री चलाउने तैँले, अनिखेरि त्यहाँबाट यस्तो रिङ रोडमा फोहोर फाल्नु पाइन्छ भनेर अनिखेरि ल सडक बत्ती किनिदिए भने एउटा बत्तीको 3-3 हजार ल्यायो भने 5वटा बत्ती किनिदिँदा 15,000 गयो। अनि नगरपालिकाले गएर बत्ती फिट गरिदिन्छ, सडक झिलिमिली, त्यस्तो हुन्थ्यो 50 सालतिर चाहिँ। अनि अहिले त्यहाँबाट एक्लै गर्दै आइरहेको थियो गर्दा। अनि यो मैले यो 70-71 सालबाट चाहिँ 70 सालमा जुन बागमती सफाइ अभियान सुरु भयो त्यहाँतिर जाने गरेको थिएँ।
हजुर।
अनि 71 सालदेखि चाहिँ मैले चक्रपथै आफै सफा गर्नु पऱ्यो भनेर अनि लागेको थिएँ। लागेर अहिले पत्रकारहरूले नि माया गरे धेरै। त्यहाँ हामीले फोहोर सफा गरेर देखेपछि एबिसी टेलिभिजनको हाम्रो विनोद विश्वकर्माजीले आएर टट्ट टिभी खेल्नु भयो। बेलुका यसो टेलिभिजनमा हेरेर त हामी जस्तो पनि अनुहार टेलिभिजन आएर, मेरो छोरी डाक्टर राधिका कुँवर छिन् है, अनि तिनको नामबाट त्यो सफाइ अभियान चलाएको थियो। मैले हामी बाउ छोरा छोरी 4जना छोरी, राम लक्ष्मण छोरा, अनि गएर चाहिँ चक्रपथ सफा गर्न थाल्यो। त्यहाँबाट राम्रो भयो। पछि चाहिँ नि त्यहाँ चक्रपथ विस्तार गर्न थाल्ने बेलामा हामीले 200वटा चाहिँ यहाँ उसबाट ठमेलमा वन विभागबाट लगेर असारे फुल, धुर्सुल फुल, विभिन्न फुलहरू ल्याएर चक्रपथ रोप्यौँ। रोपेको 2 महिना पछाडि त सडक विस्तार गर्न थालिहाल्यो। अनि सडक विस्तार गर्न थालेपछि हामीले त्यसलाई बन्द गरेर अनिखेरि त्यहाँबाट टोल टोल गल्ली गल्ली बागमतीतिर गयौँ। अनि अहिले अस्ति हामी 71 साल के अरे यो आजभन्दा तपाईँको पोहोर सालबाट चाहिँ हामीले अहिले हिजो 44औँ हप्ताको सफाइ गऱ्यौँ। 44 हप्ता सफा गर्दाखेरि मैले चाहिँ तपाईँको 154 ट्रक चाहिँ फोहोर फालियो। अहिले त्यो बाटो धुलो त उडि नै रहेछ, धुलो उड्ने कुरो चाहिँ अब हामीले रोक्न सक्ने कुरो भएन हेर्नुहोस्। तर पेटीबाट हिँड्ने र त्यो सडकको छेउछाउका त्यस्तो गनाएर बस्ने फोहोर चाहिँ चक्रपथमा छैन। 154 ट्रक फोहोर फालेको भनेको यदि राज्यको पैसा लाएर त्यो टेन्डर गरेको भए त्यो चाहिँ नि झन्डै 10 करोडको त्यो टेन्डर हुन्थ्यो हेर्नुहोस् है। त्यो त हामीले गरेका छौँ नि, कमसेकम देख्नेले देख्नु, हामी निस्वार्थ भावनाले गरेका छौँ। हामीलाई नाम पनि चाहिएको छैन, त्यो कुनै पद पनि चाहिएको छैन, राजनीति गर्नु पनि छैन। सो हामी सोझो मान्छे आफ्नो स्वतः स्फूर्त रूपमा कसैले गर्नै पर्छ भने नि होइन। अनि गर्न मन लाग्यो, सफा गर्न मन लाग्यो, सफा गऱ्यौँ। अर्काले गरेको दिशा पिसा, अर्काले फालेको फोहोर सफा गऱ्यौँ। हाम्रो साथ दिए हाम्रो टोलका दिदीबहिनीहरूले, दाजुभाइहरूले साथ दिए, नेपाल आर्मीले साथ दिए, सशस्त्र प्रहरीले, ट्राफिक प्रहरीले, नेपाल प्रहरीले, अनिखेरि त्यहाँबाट जनपद प्रहरी, अनिखेरि त्यहाँबाट नगर रक्षक सहित हामी अभियन्ताहरू सबै मिलेर त्यो सफा गरेका छौँ। मलाई त एकदम त्यसबाट चाहिँ राम्रो भएको छ, सब साथीहरू खुसी छन्। त्यसले गर्दाखेरि चक्रपथ सफाइ अभियानको साथसाथमा अब बाँचुन्जेल जीवनमा के सकिन्छ राम्रा कामहरू गर्दै जाने हो।
यो आँटेपछि म पुर्याउँछु भन्छन् भगवान्ले भन्ने खालको एउटा हाम्रो छ होइन, सुन्दै आएको, साँच्चीकै त्यस्तै पाउनुभयो है यहाँले?
हो, मैले त्यही नै पाएँ। मैले पनि भगवान्ले चाहिँ सुनेको थिएँ स्वस्थानीको किताबमा, तपाईँको भगवान्ले चाहिँ तपस्या गर्दाखेरि राक्षसलाई पनि वर नदी सुख पाएनन् भनेर भन्थे। त्यस्तै हामीले पनि मेहनत गरेपछि फल भगवान्ले दिन्छन् भन्ने मैले त्यो बुझेको छु। त्यही भएर परिश्रम गर्दै जाने हो, फल पक्कै पनि भगवान्ले दिन्छन्। त्यसले गर्दाखेरि झार खाने तर हार नखाने, हार चाहिँ कहिले पनि नखाने, बरु झार खाएर पनि बाँच्ने, केही खाने कुरो छैन भने झार खाएर पनि बाँचियो, तर हार चाहिँ नखाने। त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो अघि बढ्ने कुरामा हार्ने चाहिँ कुरो आएन।
हजुर। एउटा ज्यामी काम गरेर यो अपरिचित खालको एउटा सहरमा आएर स्थापित भएर पहिला त एउटा खाने जोहो न गर्नु पर्यो, त्यसपछि आज एउटा स्थापित व्यक्तित्व भइरहँदाखेरि यहाँको जीवनमा कुनै त्यस्तो घटना छ जुन घटना चाहिँ अहिलेसम्म पनि मलाई त्यो घटनाको कारण मलाई दुःख लाग्छ भन्ने खालको त्यस्तो कुनै घटना छ?
यस्तो त थुप्रै छन्, अलिअलि होइन थुप्रै छन्। तर तपाईँको अब एकदमै दुःख पीडा लाग्ने कुरो चाहिँ तपाईँको अब यो हामी यो गाडी लाइनको काम गर्ने हुँदाखेरि अब मलाई चाहिँ एकदमै दुःख लागेको कुरो चाहिँ अब मेरो एकचोटि चाहिँ तपाईँको नुवाकोटमा मेरो यो गल्छीबाट भित्र रातमाटे भन्ने ठाउँबाट टिप्पर मेरो बालुवा लिन गएको थियो। त्यो बालुवा लिन जाँदाखेरि मेरो टिप्परको माथि चाहिँ पेसेन्जर बनेर त्यो मान्छे चढाएको छन्, बालुवाको ट्रकमाथि मान्छे चढाएका छन्। अनि मान्छे चढाएपछि टिप्पर चाहिँ बाटोमा आउँदा आउँदा पल्टो टिप्पर।
अब पल्ट्यो, पल्टेपछि अब टिप्परको बालुवाले मान्छे थिचिदियो। अब थिचिदिएपछि मान्छे त मऱ्यो। अनि मरेपछि अब त्यो बिचरा उसको, अनि त्यहाँ म गएको थिएँ, जाँदा उसको श्रीमती उसको बच्चाहरू देख्दाखेरि कस्तो पेसा गरेछु, एकदम चाहिँ बर्र आफैलाई आँसु आयो कि यो के मेरो के दोष त यो। अब टिप्पर पल्ट्यो, एक दिन नोक्सान त आफ्नो प्रपर्टी भयो, आफ्नो गाडी ध्वस्त भयो भने त्यो मान्छे त्यतातिर मऱ्यो। त्यो मरेकोमा ऊ आफ्नै सम्झे त्यसै पिर पऱ्यो। अनि अर्को कुरो चाहिँ त्यहाँ यो गाडी साउलाई ठिक गर्नुपर्छ भनेर उल्टै त्यो गाडी साउलाई चाहिँ मार्नुपर्छ भनेर त्यहाँ मान्छेहरू लागे। अनि त्यस्तो चाहिँ त्यो मेरो चाहिँ तपाईँको सन् 58 सालतिर त्यो घटना घटेको थियो भने अब त्यो चाहिँ यो दुःखको कुरा, यस्तो दुःख त कति छन् कति साध्य नै छैन होइन।
अलिकति सुख पनि सुनिहालौँ न। हजुर
त सुखको कुरा त भन्नुपर्दाखेरि चाहिँ सुख पनि धेरै भए है, देश विदेश दुनियाँ गइयो, अब दुनियाँ 28वटा देश घुम्यो, अब विभिन्न छन्, तैपनि सबैभन्दा सुख मान्ने कुरो चाहिँ मैले 46 सालमा चाहिँ तपाईँको टेम्पोको ड्राइभर बन्नलाई 45 सालमा टेम्पोको ड्राइभर बन्न दाङ तुलसीपुर गएको थिएँ।
हजुर।
दाङ तुलसीपुर गएर यहाँ काठमाडौँ बनाउन नसकेर त्यति बेला नेपाल बनाउन नसकेर दाङ गएको थियौँ भन्थ्यौँ हामी। अनि त्यो बनाउन नसकेर जहाँ त्यहाँ 1400 रुपियाँ जुन घुस खुवाएर जुन चाहिँ लाइसेन्स बनाइयो, 6 दिन बसेर लाइसेन्स बनाइयो। अनि त्यसमा पनि त्यति खुसी लागेको थिएन। तर अहिले मैले त्यो जुन नेपालमा एकदमै निजामती कर्मचारी चाहिँ यातायात व्यवस्था विभागको कर्मचारीले दुःख दिने चाहिँ यो चाहिँ मलाई जहिले नि बिजिरहने, न छोराछोरीको लाइसेन्स बनाउन नि सकिरहेको छैन, जहिले नि दुःख दिएको, जहिले नि दुःख दिएको छ। अब कामै सिपै नभएको लम्फूहरूले चाहिँ लाइसेन्स लिएका लिएकै छन्, जान्ने मान्छे कसैले पाउँदैनन्, यो के हो के हो भने। अनि अस्ति चाहिँ मैले दक्षिणकालीलाई नै भाकल गरेर यो हाम्रा लाखौँ लाख अपरेटरहरू बेरोजगार भएर विदेश गएका छन्, नेपालमा चाहिँ नि यो कानुनी संशोधन गराइदिन पाए त हुन्थ्यो भने। अब त्यस्तो बाटो मान्छे आफू होइन, त्यस्तो राजनीतिज्ञ नि होइन, अनि पढे लेखेको नि होइन, यस्तो मान्छेले अब कसरी चाहिँ यो सम्भव छ भनेर दक्षिणकालीलाई भाकल साकल गरेर गऱ्यो। अनि त्यहाँदेखि वीरबहादुर बोलाएर मन्त्रीज्यूलाई भेट्ने मौका पाइयो। त्यति नै बेला हाम्रो एकजना माननीय सांसद इन्द्रबहादुर बानियालाई भेट्ने मौका पाइयो। अनि त्यो देवीले चाहिँ मिलाउँदो रहेछन् कि सबै मिलाइदिए। अनि त्यहाँबाट तपाईँको चाहिँ उहाँहरू पोजिटिभ भएपछि अब या त पहिल्यैदेखिको कर्मचारी तन्त्र यही हो, त्यहाँ त सहज त हुने कुरै भएन, तैपनि अब विभिन्न गरेर तपाईँको त्यो सबै सहज भएर नेपाल मन्त्री परिषदबाट पास गराएर त्यो चाहिँ नेपालको राजपत्रमा प्रकाशित जुन गराइयो, त्यो गराउँदाखेरि 17वटा हेभी इक्विपमेन्टहरू चाहिँ तपाईँको अब 2 वर्ष लाइट गाडी नचलाइकन सिधै चाहिँ पाउने व्यवस्था भयो। त्यो खुसियालीमा चाहिँ म धुमधाम चाहिँ एकदम खुसी भएर बेलुका गएर मैले 4-5 जना मसँग टेकोमा काम गर्ने त्यो मसँग जो जसले काम गर्थ्यो ती साथीहरूलाई बोलाएर, ठुला बडालाई बोलाएर चाहिँ होइन क्या, त्यो दुखी पीडितहरूलाई बोलाएर बेलुका टन्न बसेर ज्यान बनाउने काम गरिरहेको थियो कि। अनि यस्तो चाहिँ गरिरहेको थियो, त्यही हो। अनि अन्य कुरामा अब अरू त्यस्तै छ। मैले यो हजुरलाई नमस्ते भन्ने जुन किताब निकालेको छु, त्यस्तै असफल मान्छेहरू कोही छन् भने यो हजुरलाई नमस्ते किताब पढ्यो भनेदेखि उनीहरूलाई जीवन कसरी सफल बनाउनुपर्छ, कति धैर्य गर्नुपर्छ, कति साहस गर्नुपर्छ, कति आँट चाहिन्छ, कति हिक्मत चाहिन्छ, कति चाहिँ आत्मविश्वास चाहिन्छ, एकदम चाहिँ यो कुराहरू यो किताबबाट प्राप्त हुन्छ। र यो किताब
यो सारमा चाहिँ सकारात्मक सोच्नुपर्छ भन्नुभयो।
सकारात्मक सोच बन्नु पर्यो। अर्कालाई मार्छु, अर्काको लिन्छु, अब त्यसलाई डुबाउँछु भन्ने सोच राख्यो भने हुँदैन। अर्का कुरा काटेर बस्नु हुन्न, अर्काको चाहिँ नि आफ्नो काम गर्नुपर्छ। त्यो गर्यो भनेदेखि अवश्य पनि तपाईँको चाहिँ सफलता चाहिँ हात लाग्छ।
हजुर, अब यहीँ त यहाँको यात्रा रोकिँदैन होला, अबका योजनाहरू के के छन्?
अबको मेरो योजना भनेको अब चाहिँ म चुप लाएर चाहिँ बस्दिनँ, कछुवाको गतिमा भए पनि म अगाडि चाहिँ बढिराखेको हुन्छु।
हजुर,
जस्तो अहिले तपाईँले सारा दर्शकहरूले हेरिरहँदाखेरि धुन्दा नै धनी मान्छे रहेछ भन्ने होला, तर यो के हुन्छ, बाहिर हेर्दाखेरि जे देखेको छ भित्र नहुन पनि सक्छ। तर मैले उद्योग व्यापार व्यवसाय गरेर चाहिँ काम गरिरहेको छु। हाम्रो यी सब दर्शकहरूले माया गर्दै भने त राम्रै पनि होला, होइन भनेदेखि अब यो हामी नपढेको मान्छेले, पढाइ लेखाइ राम्रो नभएको मान्छेलाई पढाइ लेखाइ हुनेहरूले कहाँ लगेर चाहिँ सिधाइदिन्छन् भन्ने चाहिँ थाहा हुँदो रहेछ। किन भन्दा अब हामी त अब अन्दाजको भरमा हिसाब भइरहेको हुन्छ, यहाँ यति हुनुपर्ने, यहाँ यति हुनुपर्ने, यति हुनुपर्ने, कसरी यति भयो भनेर मन मनमा हिसाब गरिरहेको हुन्छौँ, सिधा हिसाब हुन्छ।
सिधा हिसाब हुन्छ।
अब त्यो जस्तो एकाउन्टेन्ट राख्यो, अब एकाउन्टेन्टले के के लेख्या हुन्छ सबै आफूलाई आउँदैन। अहिले त ट्याक्स भ्याट के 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 दुनियाँ हुन्छ, टिडिएस सिडिएस के के भन्दो रहेछ। अनि त्यो आफूलाई नआएपछि अनि कतै अरूले गरेको गल्तीको कारणले पनि आफू चाहिँ बर्बाद भइने रहेछ। यो कुरो चाहिँ मैले भर्खर एक दुईवटा घटना परेर मैले थाहा पाएको छु। त्यसले गर्दाखेरि यो नपढेको मान्छेहरूले चाहिँ यस्तो यो हिसाब राख्नुपर्ने काम चाहिँ गर्दाखेरि यो कहाँनिर कसले लगेर फसाइदिन्छ। यो आफूले इमान्दारी गर्दा गर्दै, राज्यलाई माया गर्दा गर्दै, देशको 2 रुपियाँ नि नखाइकन एकदम चाहिँ नि राज्यलाई तिर्न पर्ने करहरू तिरेर काम गर्दाखेरि पनि आफ्नो व्यवस्थापन मिलाउन नसकेको कारणले, आफ्नो चाहिँ त्यो म्यानेज मिलाउन नसकेको कारणले चाहिँ त्यसबाट डुबिने रहेछ। होइन भने गलत काम गरेर चाहिँ कहिल्यै पनि डुबिन्न, हामी गलत काम पनि गर्दैनौँ।
हजुर,
तर के भने आफ्नै हिसाब किताब राख्न नसकेको कारणले कहिलेकाहीँ रिन्यू गर्ने बिर्सिँदो रहेछ। रिन्यू 35 दिनमा रिन्यू नगरे त्यो नै फेल भइसकेको हुँदो रहेछ। यस्तो यस्तो
कानुनले फेरि बिर्सियो भन्ने आधारमा पनि छोड्दैन नि।
छोड्दा रहन्छन्। त्यसले गर्दाखेरि म धेरै पढेँ।
अबका दिनहरू कसरी अगाडि बढ्छन्, यहाँको अबको भावी योजनाहरू चाहिँ?
अबको भावी योजना भनेको चाहिँ मैले के भने अब म यो महासङ्घको अध्यक्ष भएको त्यो पनि अब मैले 2 कार्यकाल पहिला सङ्घ बनाएँ, सङ्घको 6 वर्ष अध्यक्ष भएँ।
हजुर
अहिले महासङ्घको पनि म पहिलो कार्यकालको अध्यक्ष छु। अब यो त मैले म कुर्सीको लोभ मात्रै गरेर बस्दिनँ, साथीभाइलाई छोडिदिइहाल्छु। मैले चाहिँ पहिला पनि बस्ने रहर होइन, अहिले त्यो छोडिदिइहाल्छु बेला आएपछि। र मैले चाहिँ अवसर पाएको ठाउँमा राम्रा कामहरू गर्छु, म स्वार्थ राख्दिनँ, म पैसा कमाउनको लागि म कहीँ पनि त्यो जान्न र चाहिँ राम्रा कामहरू मैले गरिदिएको कामले धेरैलाई लाभ होस्।
हजुर।
र त्यो चाहिँ मैले यत्रो वर्षसम्म 11 वर्षको उमेरदेखि आज 53 वर्षको उमेरसम्म जे जति कुराहरू सिकेँ, जे जति अनुभवहरू हासिल गरेँ, त्यसलाई सबैलाई सेयर गर्दै कसैलाई पनि झार खाऊ बरु हार नखाऊ दाजुभाइ हो, काम गऱ्यो भने असफल भइन्न, उदाहरणको लागि म पनि छु भनेर ती साथीहरूलाई आत्मविश्वास जगाउँदै, आत्मबल बढाउँदै, उनीहरूलाई पनि चाहिँ नि साथसाथमा अगाडि बढ्न हौसला दिँदै र हामी जन्मेको जुन काभ्रेपलाञ्चोक जिल्लाको चौबास गाउँ छ, त्यहाँ चाहिँ अब गएर अब लास्टमा गएर त्यता पनि अब चाहिँ नि हामी राजनीति गर्ने चाहिँ होइन। फेरि राजनीति गर्न चाहिँ हामी जस्तो सोझा मान्छेले राजनीति गर्न सक्दैनौँ।
यहाँले अघिबाट भनिरहनु भएको छ यो राजनीतिसँग केही वितृष्णा छ, राजनीतिको कारणले यो अस्तव्यस्त सबै चिजहरू राजनीतिको कारणले भएको भन्ने यहाँलाई परेको हो।
हो, यो राजनीति, किनभने तपाईँको हेर्नुहोस्, राजनीति गरिसकेपछि तपाईँ गाउँमा जहाँसुकै पनि तपाईँ खर्च नगरिकन राजनीति जितिँदैन। सांसद पनि जितिन्न, चाहे वडा अध्यक्ष पनि जितिन्न। वडा अध्यक्ष त जितेला गाउँतिर, तर सांसद जितिन्न। त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि प्रचार प्रसार गर्न पैसा चाहियो, कार्यकर्तालाई चाहिँ राख्न पर्यो। अब अहिले त भड्किलो खर्च आएछ, कार्यकर्ता पनि हुस्की खानु पर्यो, बियर खानु पर्यो, तपाईँको चाहिँ मासु भात खानु पर्यो। अनि त्यो त उम्मेदवारले त खुवाउनु पर्यो नि। अनि त्यो खुवाउँदाखेरि त तपाईँको पैसा त कति खर्च हुन्छ, कति खर्च हुन्छ, उसको त त्यो राम्रो मान्छे उम्मेदवारको त घर खेत बेचेर पनि पुग्दैन।
दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आज हामीले काभ्रे पलाञ्चोकमा जन्मिएका एकजना व्यक्ति जो सहरसँग पनि निकै अपरिचित र एउटा ठेलागाडा चलाएर आज हेभी इक्विपमेन्ट व्यवसाय महासङ्घको अध्यक्ष हुनुहुन्छ। हजुरलाई नमस्ते ट्रेडलिङ्कका म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, सँगसँगै चक्रपथ सरसफाई अभियानका अभियन्ता हुनुहुन्छ। यसका साथै अरू विभिन्न सामाजिक क्रियाकलापमा पनि उहाँको संलग्नता छ। ताराबहादुर कुँवरसँग आज हामीले छलफल गर्यौँ। आजको खास कुरा तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। लोकपथ टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।